नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपाली अर्थतन्त्र अहिले निकै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। भूकम्प, बन्द, विरोध, हडताल, नाकाबन्दीबाट नेपाली अर्थतन्त्रलाई ठूलो धक्का पुग्न गएको छ। नेपालको उद्योग व्यवसायलाई धक्का पुगेको छ। उद्योगहरू धराशयी हुन पुगेका छन्। व्यवसाय अप्ठ्यारोमा परेको छ र चालु आर्थिक वर्षमा देशको आर्थिक वृद्धिदर सरकारले 2% सम्म राख्ने प्रयास गरे तापनि एसियाली विकास ब्याङ्कले भर्खरै जारी गरेको प्रतिवेदनमा यो वृद्धिदर 1.5% भन्दा माथि नजाने अनुमान गरेको छ। स्थिति सहज देखिँदैन अहिले पनि। यस्तो अवस्थामा आजको बीज टकमा हामीले कुराकानीका लागि नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठज्यूलाई आमन्त्रण गरेका छौँ। उहाँसँग खास गरी अहिलेको उद्योग व्यवसायको स्थिति, उद्योगी व्यवसायीहरूका अप्ठ्याराहरू, उहाँहरूले खेल्नुपर्ने भूमिका, सरकारको भूमिका, चुनौती लगायतका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कार्यक्रम सुरु गरौँ। श्रेष्ठज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब प्रश्नै छ श्रेष्ठज्यू, स्थिति सहज छैन। भूकम्प, बन्द, विरोध, हडताल, नाकाबन्दीको अहिले खासै यी समस्या हटेका छन्, तर स्थिति त्यति सहज सरल देखिँदैन। कस्तो छ अवस्था, के गरिराख्नु भएको छ तपाईँहरू?
हामीले भन्नुपर्ने तपाईँले भनिरहेकै छ।
हजुर,
अहिले व्यवसायको आर्थिक स्थिति होइन, अहिले सबैलाई चाहिँ नि कसरी उम्किने र कसरी सर्भाइभ हुने भन्ने छ।
हो।
अब कमाएर अगाडि बढ्ने भन्दा पनि भइरहेकोलाई कसरी बचाउन सके पुग्छ कि भन्ने अवस्थामा भइरहेछ।
अहिले अब अलिकति यो नाकाबन्दी हटेको पनि केही समय भयो, क्रमशः स्थिति सहजतातर्फ बढेको हो कि के हो?
होइन, यो जुन हाम्रो भूकम्प भयो त्यसपछि ठुलो भूकम्पपछि हामी नाकाबन्दीलाई त अझ ठुलो भूकम्पको रूपमा लिइरहेछौँ, ठुलो धक्का दियो।
हजुर, भूकम्पभन्दा ठुलो धक्का यसले दियो।
र अहिले जुन बिस्तारै यो सहज भइरहेका छन्, तर यो सहजको साथसाथै देशमा अझ पनि इकोनोमिक रिभाइभ हुन, अलि आर्थिक जोरदार हुन त्यसलाई समय लाग्छ। किनभने हाम्रो यो हुने बित्तिकै जुन हाम्रो मेन टाइम सिजन भनौँ, जुन दसैँ तिहार र यो त्यो बेला चाहिँ नि हाम्रो नाकाबन्दीतिर गयो र अहिले चाहिँ नि अब त्यही पनि यो चैत भयो, अब त्यसपछि वैशाख जेठ भनेको हाम्रो स्लो डाउन हुने बेला छ व्यवसायको।
हो।
त्यस कारण यो व्यवसायमा झन् हामीलाई मार परिरहेछ। त्यस कारण अहिलेको दिनमा भनेको सरकारले यो व्यवसायहरूलाई अब कसरी उत्थान दिने, कसरी बुसअप गर्ने, कसरी मलमपट्टि लगाउने भन्नेतिर ल के गर्दाखेरि व्यवसाय र निजी क्षेत्रको एउटा मनोबल वृद्धि हुन्छ र फेरि व्यवसायलाई कसरी रिभाइभ गर्ने भन्नेतिर त्यसमा हामीले भन्दा सरकारले नै यसमा एउटा पोजिटिभ र एउटा ग्रेस्चर देखाएर आउनुपर्छ जस्तो लाग्छ।
यसमा जस्तो तपाईँहरू आग्रह गरिराख्नु भएको छ नि होइन, सरकारलाई अलिकति अप्ठ्यारो स्थिति पर्यो, सहयोग गर्नु पर्यो भनेर, के छ अहिलेको समन्वयको अवस्था कस्तो हो?
होइन, अब हामीले भन्दाखेरि नभएको नगरेको केही छैन जस्तो, तर भइरहेको पनि केही पनि छैन।
कामहरू अगाडि बढ्न नेपालमा अहिले निकै कठिन देखिन्छ होइन?
अझ कहाँ अल्मलिरहेको के हो? अब हामीले मन्त्रीज्यूदेखि सचिवहरूसँग सबै कुरा सबैजना पोजिटिभ छन्, हामीभन्दा पोजिटिभ उहाँहरू जस्तो छ अहिले
हो, कुरा गऱ्यो भने
कुरा र सबै हामीसँग कुरा हामीभन्दा पोजिटिभ छ।
हो,
तर यो किन कसरी कहाँ यो कुन रुटले कसरी
तपाईँहरूभन्दा पोजिटिभ भन्दा एउटा माग लिएर गयो भने तुरुन्त गर्छु भन्ने आश्वासन प्राप्त हुन्छ होइन?
भयो जस्तो हुन्छ, तर यो कहाँ कसरी किन यो अल्मलिरहेछ र कताबाट फेरि यो के भइरहेछ यो बुझ्न चाहिँ नि अब कठिनाइ भइरहेछ।
हजुर, जस्तो अब सरकारले उद्योगी व्यवसायीहरू यहाँहरूलाई सहयोग गर्न जुन पुनरुद्धार कोष भनेर 100 अर्ब रुपियाँको कोष स्थापना गर्ने निर्णय गर्यो, यद्यपि त्यसलाई कार्यान्वयन हुन सकेको छैन।
हजुर,
त्यसले कस्तो सघाउ पुग्ने देख्नुहुन्छ? यो अर्थमन्त्रीसँग कुरा गर्दा यहाँहरूकै उद्योगी व्यवसायहरूकै आग्रह अनुरूपै मैले स्थापना गरेको हुँ भनेर भन्नुभएको थियो हामीसँग।
होइन, अर्थमन्त्रीसँग कुरा गर्दा अर्थमन्त्रीले म व्यवसायी भएर तपाईँहरूको समस्या गर्छु भनेर नगरेको भए सबै पास पनि गऱ्यौँ। अस्तिको भूकम्प श्वेतपत्रमा पनि हाम्रैमा एकदम मैले भने नि हामीले भन्दा राम्रो हाम्रो सुझाव अनुसार गर, तर त्यसको कार्यान्वयन चाहिँ नि भइरहेको छैन। यो उद्धार कोषको पनि त्यो राखेको रकमको अब कसलाई के कसो त्यसको खै त कार्यान्वयन, त्यो त धेरै पोजिटिभ कुरा हो भनेर हामीले स्वागत पनि गऱ्यौँ। अब त्यो स्वागत अनुसार इम्प्लिमेन्टेसन र कसरी जाने र कहिलेसम्म जाने त्यो कुरा पनि त आयो भने अझ बढी स्वागत गर्न र अझ बढी भरपर्दो हुन्छ।
अब तपाईँहरूको अब भूमिका पनि महत्त्वपूर्ण छ नि होइन? अब अहिलेको यो अवस्थामा अब स्वयं आफू व्यवसायीहरू पनि त्यसमा सक्रिय भएर यो स्थितिलाई सहज रूपमा अवतरण गर्नेतर्फ लाग्नुभयो, के गर्दै हुनुहुन्छ? अब यो आवश्यक छ
होइन? अहिले चाहिँ नि अब यो जुन जेठ 15 गतेभित्र बजेट ल्याउने भएकोले हामी चाहिँ नि सबै त्यो अलिकति बजेटतिर, ताकि अब सबैको धारणा, सबैको धेर, सबैको सोचै बजेटबाट चाहिँ केही उत्थान र केही एउटा नयाँ सोच र नयाँ इकोनोमिक बुस्ट गर्नेतिर आओस् भन्ने किसिमबाट हामीले त्यतातिर चाहिँ नि सोच गरेका छौँ। र अहिले जस्तो भर्खरै हिन्दुस्तानको बजेटले जति एउटा ओपननेस र जति यो व्यापार र व्यवसाय गर्नलाई एउटा भनौँ न ओपननेस र अग्रसर भएछ, त्यही हिसाबले पनि सोच जानुपर्छ भने हामीले त्यतातिर पनि, किन हामीले छिमेकी राष्ट्रको पनि अलिकति के कसो हामीले त तुलना गरिरहनु पर्ने भएकोले अब आशा छ यसपालि बजेटमा अलि ओपन र निजी क्षेत्रको एउटा सुझाव भयो, निजी क्षेत्रको उत्थान भनौँ।
हजुर।
आज निजी क्षेत्र उत्थान र निजी क्षेत्रको एउटा आत्मबल वृद्धि भए पो इकोनोमिक पनि बुस्टअप हुन्छ। अब दमन या निजी क्षेत्रको भनाइ या आफ्नै सोचले जसले राजस्व राजस्व गरेर अब चाहिँ नि मुलुक चल्दैन जस्तो लाग्छ।
अहिले तपाईँहरूले भोगेका समस्या, अब यहाँहरूले भन्नु गरेको ऊर्जा समस्या छ, कच्चा पदार्थको समस्या छ, पारवहनको समस्या छ र खास गरी छिमेकी राष्ट्रहरूसँग गैर भन्सार जुन करहरू लगाइन्छ तिनका समस्या छ भन्नुहुन्छ नि होइन तपाईँहरू? त्यही हो अवस्था अहिले।
मेन जड भनेकै तपाईँले भनेको ऊर्जा भयो र त्यसपछि जुन हाम्रो यो अहिलेको कस्ट भनेको चिज हाम्रो सामान किन्ने भन्दा पनि हाम्रो ट्रान्सपोर्टेसनमा बढ्ता, हामी ल्यान्ड लक कन्ट्री भएकोले त्यस कारणले यहाँले भनेपछि हाम्रो ट्रान्जिटहरू भए, यो इन्फ्रास्ट्रक्चर भयो, यो पारवाहनहरूको त्यसलाई चाहिँ नि अलिकति अझ बढी फेसिलिटेसन गर्न सक्यो भने व्यापार चाहिँ नि सुदृढीकरण हुन जान्छ।
हजुर।
र लोड सेडिङले गर्दाखेरि त सबै आज कुनै पनि काम गर्दाखेरि सबैलाई केही आजको आजै गर्न भोलि हुनलाई अब लोड सेडिङ भयो भने गर्नेले पनि गर्न सक्दैन, हामीले पनि एउटा टाइम बाउन्डभन्दा धेरै अगाडिदेखि प्रिपेयर गरेर पनि आफ्नो लगानी खर्च र समय दिनु परिरहेको छ अहिले सबैलाई।
अब कस्तो हो अहिले श्रेष्ठज्यू, जस्तो उद्योगी व्यवसायीहरूको, नेपालका उद्योगी व्यवसायीहरूको क्षमता कस्तो देखिन्छ? जस्तो अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने पनि हुनु पर्यो। हामी अब बिस्तार बिस्तार विभिन्न सन्धि सम्झौताहरू साफ्टा डब्लुटिओका प्रावधान अनुसार अब भन्सार दरहरू क्रमशः कम हुँदै जाने स्थिति देखिन्छ। त्यो प्रतिस्पर्धा गर्न नेपाली उद्योगी व्यवसायीहरू सक्षम छन्?
पहिला त प्रतिस्पर्धा गर्नको लागि पहिला हामी भित्र इन्टरनल र हाम्रो एउटा हामी त के भन्छौँ भने अझ पनि राजनीतिक सक्यो, अब आर्थिक क्रान्ति जुन भनिरहेछ सबैको, त्यो आर्थिक क्रान्तिमा सबै पार्टीहरूको स्टेबल र सबैको एजेन्डा आर्थिक एजेन्डालाई अगाडि बढाउनु पर्यो।
हजुर।
भोलि आफ्नो उहाँहरूको पार्टी वाइज इन्टरनल आफ्नो राजनीति छ, तर इकोनोमिकलाई चाहिँ नि सबैको एउटा भएर ल हामी चाहिँ नि भन्ने त्यो जबसम्म अनुभूति र त्यो एउटा विचार र त्यो अगाडि बढ्दैन, तपाईँको जबसम्म राजनीतिक स्टेबल हुँदैन तबसम्म तपाईँको हामीले चाहिँ नि यहाँ लगानी र व्यापारको अझ सोच्न गाह्रै छ। आज तपाईँको हामी डब्लुटिओमा छौँ, बिमस्टेकमा छौँ, साफ्टामा छौँ र जुन डब्लुटिओको हामी मेम्बर भएपछि त्यसको नर्म्सहरू पनि र त्यसको कुराहरू पनि हामीले पालना गर्नु पर्यो होइन।
हजुर।
यहाँले भने हाम्रो जस्तो तपाईँले अघि भने नि छिमेकी हाम्रो मुलुकहरूमा खुला छ, होइन, इन्डियामा त अझ पुरा खुला छ। अब त्यो अनुसारको कम्पिटिसन हुनलाई हाम्रो दरबन्दीहरू, अब डब्लुको सिद्धान्त अनुसारको हाम्रो भ्यालुएसनको मान्यताहरू, मूल्याङ्कनको मान्यताहरू, अब यदि अप्ठ्यारो पर्यो सरकारले डब्लुटिओ र साप्ता बिम्स्टेक लिने होइन, आफ्नै नियम गरेर भएन। अब एकचोटि सरकारले राजस्व भन्दा पनि पहिला एकचोटि अब एउटा हामी इन्टरनेसनल नर्म र एउटा ओपन, एउटा सबैलाई विश्वास गरेर हेर्नु पर्यो। पहिला चाहिँ नि सबै व्यवसाय गर्न सबैलाई चाहिँ हामीले त एउटै भनेको छौँ कि सरकारलाई अबदेखि अब हामीलाई चाहिँ नि व्यवसाय गर्ने वातावरण तपाईँले दिनु, हामीले भन्ने होइन, सरकारले यो वातावरण बनाइदिनु पर्यो। हामी व्यवसाय गर्न तयार छौँ, हामीलाई चाहिँ आनन्दले स्वच्छ व्यापार गर्न वातावरण सरकारले गरिदिनु पर्यो।
अहिलेको राजनीति छ नि श्रेष्ठज्यू, अब सबभन्दा महत्त्वपूर्ण त राजनीतिक स्थिरता चाहियो, व्यवसाय उद्योग व्यवसाय अगाडि बढाउन, अर्थतन्त्रलाई गति दिन।
गर्नलाई। हजुर,
अहिले अब संविधान जारी भएपछि देशले आर्थिक विकासको फड्को मार्छ, रोजगारीहरू सृजना हुन्छन्, उद्योग व्यवसायहरू प्रवर्धन हुन्छ भनेर जुन भनिएको थियो त्यो त अहिलेसम्म देखिएन। अब आएर तपाईँहरूको मूल्याङ्कनमा अहिलेको राजनीति कस्तो हो? तपाईँहरू विश्वस्त हुनुहुन्छ अब देश राजनीतिक स्थिरतातर्फ गयो, अब हामी उद्योगिक व्यवसायहरू निर्धक्क भएर लगानी गर्ने अवस्था सृजना भयो, अब सानातिना समस्याहरू त आइ नै राख्छन् हाम्रो देश जस्तो देशमा भन्नेतर्फ हुनुहुन्छ कि अहिले पनि होइन गाह्रो साह्रो अप्ठ्यारै छ, राजनीतिक स्थिरता छैन भन्ने सोच राख्नुहुन्छ?
मेरो व्यक्तिगत सोच भन्ने हो भने तपाईँको विश्वस्त हामीले पहिल्यैदेखि जुन गर्दै आइरहेको हौँ, अहिले पनि विश्वस्त त्यही छ।
के होला आशंका?
विश्वस्त जुन पहिला हामीले विश्वस्त ठिक त्यही छ जस्तो लाग्छ।
त्यो लेख त्यो स्तर त्यही नै हो,
हामीले त यो संविधान आउला हामी त खुसी भएर सबैले होइन अब स्वागत गरेर अझ के दीपावली गरेर यो के अरे तपाईँको अब त रोजगारी वृद्ध, अब त स्थिर होला, अब त लगानी आउला, हाम्रो पनि भइरहेको लगानीलाई पनि अझ बढाएर आर्थिक विकास होला भनेको त यो त धेरै पो ठुलो पो विकास भएको देख्यो हामीले।
आशंका अन्यल स्वागत गर्नुभयो। हजुर, अहिले पनि अन्यल आशंकाहरू यथावत?
होइन, जुन अहिले अलिकति यो जुन हाम्रो कुनै कुरालाई अहिले एउटा त हामीलाई मैले अहिले के भन्न गरेको छु भने, हुन त यसपालि फेरि साथीभाइ ल्याएर चेम्बरमा ल्याएको भने म पनि आफैले कस्तो बेला भएको छु जस्तो लाग्यो, केही गर्न पनि नसक्ने, केही हुँदा पनि नहुने।
हजुर, चेम्बरमा अलि निकै समय एउटा गोलमालको स्थिति रह्यो।
होइन, अहिले तपाईँको अब यो हामीले त जति चेम्बरमा बस्यो, जति यो सबैको दुःख समस्या सक्यौँ, त्यसरी त यो तपाईँले भनेपछि व्यवसाय नगरे पनि हुन्छ जस्तो लाग्छ नेपालमा है।
हजुर,
हरेकतिर समस्या सुन्दा सुन्दा त्यस कारण हामीले त हुन त तपाईँलाई मर्का पर्ला, म त भन्छु अब कसैले पनि व्यवसाय गर्नेले यो सङ्घ संस्था पनि होइन, सबै उहाँले चाहिँ नि यो तपाईँको एफएम पनि नसुने, अखबार पनि नहेर्ने, यो सोसियल यो के मिडियाहरू यो सबै पनि बन्द गरेर जसले आफ्नो व्यापार गर्छ उसले मात्रै केही गर्न सकेला, नभए जुन समस्याकै समस्यालाई जुन हिम्मत पनि त्यसलाई पनि माइनस हुन्छ जस्तो लाग्छ।
कस्तो सञ्चार निकायको भूमिका नकारात्मक भएको भन्नुभयो खोज्नुभएको हो कि?
होइन होइन, मैले नकारात्मक भन्दा पनि जुन त्यो कुराहरू आइरहेको छ होइन, जे पनि चाहे नेगेटिभ कुरा पनि पोजिटिभ कुरा भन्दा नेगेटिभ कुरा बढ्ता आउने भएको हुनाले त्यो मान्छेलाई आत्मबल मनोबल पनि त्यसबाट पनि अलिक घटेको हो कि जस्तो लागिरहेछ।
हजुर, पोजिटिभ गऱ्यो भने त पोजिटिभै आउँछ नि।
होइन, गर्ने त्यो अब तपाईँ मैले होइन
जस्तो उद्योगी व्यवसायीहरूमा श्रेष्ठज्यू के देख्नुहुन्छ? इमान्दार प्रतिबद्ध राष्ट्र जनताप्रति इमान्दार भएर लाग्ने व्यवसायहरूले उन्नति गरेको देखिन्छ कि अहिले जुन कालोबजारी फस्टाएको छ, मूल्यवृद्धि आकाशिएको छ, एउटा नियन्त्रण छैन, यसमा समयसँगै बहेर फाइदा लिने व्यापारीहरू बढी सफल देखिन्छन्?
होइन, यसमा के छ भने यो तपाईँको कालोबजारी भन्यो या यो कसले गराउँछ र कसबाट भयो त्यो पहिला पनि हेर्नु पर्यो होइन। हामी व्यवसायीहरूले आज तपाईँको भनौँ न, तपाईँको यही नेपाल सरकारले गरेको फ्युलहरू जहिले पनि लाइन र जहिले पनि प्रब्लम र तपाईँलाई अहिले यहाँ बसे पनि भरिको लागि ग्यास के छ, अहिले गएर पेट्रोल कहाँ खाली छ भन्ने तपाईँले सोचिरहेको होला मलाई प्रश्नभन्दा।
हजुर,
तर हामी व्यवसायीले गरेको सामानहरू र स्टकहरू पुरा छ, त्यही पनि कहिले कहिले स्टक चाहिँ नि राख्नु भनेर सरकार भन्छ, स्टक भयो भने फेरि व्यवसायीलाई नि कालोबजारी गर्यो भनेर समान छ। अब बाटोको ट्रकको भाडा बढी तिरेर ल्याउनु परिरहेछ हो, हामी व्यवसायीले पनि यस्तो बेला चाहिँ नि धेरैले यदि कसैले कालोबजारी यति हो भने त्यसलाई हामी पनि त्यसलाई चाहिँ नि सजायको भागीदार हुनुपर्छ भने साथ दिन्छ। तर मेन चाहिँ नि सरकारबाटै आफू मौली ठुल एकदम हेड ठुल स्वच्छ र भएपछि सबैजना स्वतः हुने भइहाल्यो नि, यो त संसारकै नियमै हो नि।
भन्नु खोज्नु भएको अन्य क्षेत्र जस्तै उद्योग व्यवसायका क्षेत्रमा नि राम्रा मान्छे छन्, नराम्रा मान्छे छन्, तर नराम्रो काम गर्नेलाई सरकारले नियन्त्रण गर्नु पर्यो। यहाँहरूको जस्तो नेपाल चेम्बर अफ कमर्स।
होइन, सबैलाई कसैलाई हामी पनि त्यसमा चेम्बर पनि त्यसमा त त्यसलाई सहयोग गर्ने त कुरै आउँदैन।
हजुर, हामी एकैछिन रोक्यौँ श्रेष्ठज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी नेपालको उद्योग व्यवसायको पछिल्लो अवस्था, देखिएका समस्या, चुनौती लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष उद्योगी व्यवसायी राजेश काजी श्रेष्ठ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ। फेरि पनि स्वागत छ श्रेष्ठज्यू।
हस्, धन्यवाद।
जस्तो अहिले अब यहाँहरूले देखिराख्नु भएको छ, व्यावसायिक सिन्डिकेट नाफा राजनीतिक आडमा लाभ लिने र पैसा कमाउने प्रवृत्ति देखिन्छ नि होइन, त्यसलाई हटाउनुपर्छ।
सिन्डिकेटको र इभन कालोबजारीको र कालोबजारीको हामी कहाँ ऐन 2018 सालको कतिचोटि हाम्रो ऐन कानुन संविधान फेरिसक्यो, त्यसलाई चाहिँ नि हामीले अहिलेको परिस्थिति अनुसार ढाल्न सकेको छैन।
हजुर,
पहिला त सरकारले यो जुन सिन्डिकेट तोड्नुपर्ने नियम पनि ल्यायो, अब त्यसलाई नियम ल्याएर त्यसलाई अमल गर्ने काम त सरकारकै हो नि, होइन, गर्ने सरकारकै हो त्यसलाई चाहिँ नि।
कार्यान्वयन गर्ने त सरकारको, तर उद्योग व्यवसायहरूको नि भूमिका त छ नि समाजप्रति होइन?
होइन, अब यसमा उद्योगी व्यवसायको भनेकै व्यवसायीहरूले आफ्नो हिसाबले गरिरहेको अहिले त धेरै कम छन् सिन्डिकेट। त्यो भएकोमा पनि हाम्रो सबैले विरोध गर्छ, सिन्डिकेट भनेको हुनु हुँदैन, अहिलेको कम्पिटिसन जमाना यो चाहिँ नि नेगेटिभ हो भनेर त्यो त हामी आफैले पनि सरकारलाई अनुरोध गरिरहेछौँ नि कति ठाउँमा त सिन्डिकेट भएको ठाउँमा। र अब जुन अहिलेको बेलामा एउटा ओपन नेसमा र कम्पिटिसनको बेलामा र आफ्नो कस अनुसार, आफ्नो कम्पिटिसन अनुसार र आफूले मार्केटिङ गरेको अनुसार गर्ने जमानामा यो कालोबजारी हाम्रोको 2018 को लागि त्यसलाई पनि संशोधन गर्नुपर्छ भनेर हामीले चाहिँ नि एक वर्ष अगाडि नै, अझ सवा वर्षै भयो होला, हामीले चेम्बरमा गृहका सचिवहरू सबैले ल्याएर यसलाई चाहिँ नि यो कारणले यस्तो गरेकोले अहिलेकोलाई यसलाई संशोधन हुनुपर्यो र कति प्रावधानहरू त्यो बेलाको र अहिलेको धेरै चेन्ज भइसकेछ, यो फ्री इकोनोमीमा यो हुनु हुँदैन भनेर हामीले राखेको थियौँ।
हजुर,
यसलाई सायद यो कालोबजारी ऐनलाई पनि केही संशोधन गएमा अझ अलि सहज पनि हुनेछ जस्तो लाग्छ, अझ कम्पिटिसन हुनेछ कि जस्तो लाग्छ।
जस्तो अब ऐन नियममा कस्तो छ, अब वाणिज्य नीति, औद्योगिक नीतिहरूमा धेरै कुराको व्यवस्था गरिएको छ नि होइन?
होइन, अब कति हाम्रो ऐन अस्ति वाणिज्य नीति आयो, त्यो चाहिँ नि अब चेन्ज गरेर राम्रै ल्याएछ होइन।
हजुर,
अब हाम्रो लेबर एक्ट भयो, कति त अब अझ विधेयक पास हुनलाई बाँकी छ।
बाँकी छ, बाँकी छ।
अब त्यो सबै विधेयकहरू पास भएर जुन एउटा निजी क्षेत्रको पनि सहमतिमा गरेका कुराहरू त्यसलाई पनि ल्याएमा त्यसले गर्दाखेरि पनि लगानी र ट्रेडमा अझ फेसिलिटेसन त हुन्छ होला, अलि सहजीकरण बढ्छ होला।
अब अहिले भएका ऐन नियमहरू पनि त्यति अपुग त होइनन्, तर कार्यान्वयन नभएको अवस्था हो श्रेष्ठज्यू।
होइन, हाम्रो सबैतिरमा जहाँ गएर पनि आखिर आएर कार्यान्वयनकै कुरा हुन्छ।
हो,
यो अबदेखि त नियम बनाउन ऐन बनाउनलाई पनि म त के भन्नु भने पहिला कार्यान्वयन कसरी गर्ने त्यो ऐन बनाएर मात्रै ऐन नियम ल्याउनु पर्ने कि जस्तो भइसकेको अवस्था छ।
कार्यान्वयन कसरी गर्ने भन्ने
त्यो समय र टाइम बाउन्ड र कार्यान्वयनको चाहिँ नि पहिला ऐन र त्यसको दफालाई पहिला सबैलाई कडाका साथ ल्याउनु पर्यो, अनि मात्र ऐन नियम ल्याउने हो कि त्यसो गर्दा राम्रो हुन्छ कि भने मैले तपाईँलाई सोधेको।
हुनसक्छ। अब अर्को यहाँ व्यापार घाटाको कुरा गरिन्छ, र छिमेकी देशहरूसँग विभिन्न किसिमका निर्यातलाई समस्याहरू भए पारवहनको कुरा गरिन्छ होइन श्रेष्ठज्यू, तर हामी कहाँ उत्पादनै छैन। जति छिमेकीहरूले तपाईँहरूलाई सेवा सुविधा दिए पनि, भन्सार दर शून्य गरे तापनि, गैर भन्सार करहरू हटाएको अवस्था रहे तापनि अलिकति अगाडि बढ्नै सक्ने अवस्था त हाम्रो उत्पादनै रहेन नि होइन? त्यसतर्फ तपाईँहरूको ध्यान कति गएको छ?
होइन, अब यो उत्पादनको लागि जो उद्योगी हुन्छ, जसले हामीले कम्पिटिसन गर्नलाई हामीले बाहिर एक्सपोर्ट गर्नलाई केही कच्चा पदार्थ ल्याउनु पर्ने हुन्छ, रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ, लोड सेडिङको कम्पिटिसनको लागि अरूसँग बत्तीको कम्पिटिसन हुनुपऱ्यो, त्यही पनि हामी ल्यान्डलक कन्ट्री, कति कुराहरू त हामी यहाँ सक्ने भए पनि यी सबै कारणले गर्दा हामी कम्पिटिसनमा जान सकिरहेको छैनौँ।
हो, हो,
तर त्यही पनि हामीले चाहिँ नि यदि पहिला त के हो भने कम्पिटिसन भन्दा पनि पहिला चाहिँ नि आफूलाई आफूलाई एउटा विश्वस्त हुनुपर्यो।
हो,
अब चाहिँ नि हामी चाहिँ नि यहाँ गरे अहिले तपाईँको पहिला भए सबैले सानोलाई कसरी ठुलो उद्योग बनाउँदै जाने भन्दैछ, अब चाहिँ नि ठुलोलाई कसरी सानो गर्दै दुई तिन ठाउँमा गर्ने भन्ने त्यो मनस्थिति भइसकेछ। यो सबै विभिन्न कारणले गर्दाखेरि त्यस कारण मतलब ठुलो लेबरभन्दा सानो लेबर गरेर सानो सानो अझ अटोमेटिक प्लानमा यसमा भन्ने गइसक्यो होइन।
घटाउँदै जाने, हजुर,
अहिले अझ कतिका उद्योगमा हामीलाई चाहिरहेको म्यान पावर पुगिरहेको छैन। आज विदेशी गइरहेछ सबै हाम्रा युवाहरू, तर नेपालको लागि अझ पनि हिसाबले भन्ने हो भने हामीलाई म्यान पावरहरूको कमी छ।
हो,
त्यस कारणले अब यसलाई चाहिँ नि पहिला यो अघि भने जस्तै वातावरण नै पहिला क्रिएट नगरेसम्म एउटा आश्वस्त एउटा अब मलाई त जहाँसम्म लाग्छ राजनीतिक स्थिरता र राजनीतिक एजेन्डामा इकोनोमिक एजेन्डा र एउटा प्रतिबद्ध नआएसम्म यस्तै चलि पनि रहन्छ, हामी कराइ पनि राख्छौँ, राम्रो पनि भइरहेछ नराम्रो पनि भइरहन्छ,
यतिकै चल्छ।
यतिकै चलिरहेछ भने पनि चल्छ, त नचलोस् भने त हामी त कराउने हो, प्रार्थना गर्ने हो, हामी झगडा गर्ने हो, सबैलाई भन्न जाने हो, तर अब चलिरहेछ।
हजुर, दह्रो राजनीति, राजनीतिक स्थिरता चाहियो। अहिलेको अवस्था तपाईँहरूको विचारमा त्यो रहेन, त्यो रहेन।
रहेन।
अब तपाईँ अब नेपाल चीन
म पनि छु।
व्यापार च्याम्बरमा पनि हुनुहुन्छ होइन?
हजुर।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण भयो, तपाईँ पनि जानुभयो, के देखिन्छ अब? हुन त चीनले एउटा पारवहन सुविधा दियो, सम्झौता भयो नेपाल र चीन बीच।
होइन, त्यसमा पनि म के भन्न चाहन्छु, पारवन हुन त हामीले नै सुरु गरेका थियौँ।
हजुर
यो पारवन भनेको हामी ल्यान्डलक कन्ट्री, त्यो हाम्रो अधिकार हो, त्यो हामीले नमायो भने पहिल्यै दिनुपर्ने, पहिल्यै लिनुपर्ने हो, त्यो दियो, त्यो एउटा राम्रो भयो भनौँ न होइन।
हजुर
अब त्यो दिएर सहमति भएपछि अब त्यो अघि आयो फेरि तपाईँको भने त्यही त्यो सहमति गर्नलाई पनि कार्यान्वयनको कुरा आयो अब होइन। एउटा यसपालि हामी चाहिँ के भन्छौँ भने चिनिया ब्याङ्क एउटा नभएर पनि एउटा लगानीदेखि लिएर उनीहरूको ग्यारेन्टीदेखि नभइरहेको एउटा अब शाखा खोल्ने भयो। अब एउटा त यसपालि हामीले यसरी हेर्दाखेरि यो फ्री ट्रेड एग्रिमेन्ट पनि भएछ र चिनिया ब्याङ्कको सँग पनि शाखा ल्याउने या जोइन्ट भेन्चर ल्याउने त्यसो पनि सेन्ट्रल ब्याङ्कहरू मिलेर भनेछ। तपाईँले पारवनको भयो होइन, पोखराकै भयो, अब 5 वर्षभित्र पोखरा गर्ने एयरपोर्ट बनाउने भन्ने सहमति हामी त भन्छौँ 5 वर्ष बरु 4 वर्षमा सक्छ भने त्यो कार्यान्वयन गरेर देखाउँ न होइन, छिटो भएपछि पर्यटन त आउने भयो नि भनेर।
हजुर हजुर हो
अब जस्तो ठुलो ख्वाब रेलमार्गको कुरा भएछ। मेन हाम्रो यसपालि देखेको भने यो जुन चाइनाले यो सिल्क रोडलाई रिभाइभ गरेको छ र वान बेल्ट वान रोड भनेको छ, हामी नेपाल चाहिँ नि एउटा ट्रान्जिट यो साउथ एसियाकै हुनसक्छ चाइनाको लागि।
हो
त्यस कारण यो रेलमार्गको जुन रसुवा केरुङ आएपछि यताबाट हाम्रो रेलमार्ग जोडेर भोलि बिहारको लागि भयो, किमाथाङ्गाबाट वेस्ट बङ्गाल र बङ्गलादेशको लागि भयो, त्यो चाहिँ नि हामीले तिर इन्फ्रास्ट्रक्चर उनीहरूको 3000 किलोमिटर ल्याए पनि बाटो राम्रो स्मुथ छ, हाम्रो चाहिँ नि 150 किलोमिटरको बाटो अब बन्ने कहिले। अब अस्तिको जति पनि तपाईँ एग्रिमेन्ट भयो यो सबै भयो, उताको पक्षभन्दा यो सबै बल हाम्रै नेपाल पक्षमै हामीले चाहिँ नि गर्नु र सुधार गर्नु र हामीले पक्षबाट काम गर्नुपर्नेछ।
हजुर
अब जस्तो तपाईँले ट्रान्जिटको कुरा, ट्रान्जिट अब गर्ने कहाँबाट त हामीले सक्छौँ, एउटा होइन भने दुइटा त हामीले माग्नै पर्यो। एउटा या त सेन्जन र ग्वाङजो भयो हामीले जुन कि या होइन भने अर्को चाहिँ नि यो कुनमिङको चाहिँ नि हामीले चाहिँ नेपालको मेन लाइनको सबभन्दा नजिक भनेको हाम्रो कुनमिङ भयो हाम्रो सहर, जसको चाहिँ नि बोर्डर भनेको तपाईँको म्यानमार र बङ्गलादेश पनि छ, त्यो पनि गर्नु पऱ्यो।
हो
अब यसमा स्टडी गरेर हाम्रो चाहिँ नि यहाँको गभर्मेन्टले उताको गभर्मेन्टलाई भयो, यहाँको एम्बेसीलाई चाहिँ नि फलोअप गरेर अगाडि जानुपर्छ जस्तो लाग्छ। र अब
अब अहिले श्रेष्ठज्यू, जस्तो स्वतन्त्र व्यापार सम्झौता गर्ने भन्नेमा यसबारे अध्ययन गर्ने भनिएको छ होइन, अहिले पनि चीनले यो सम्झौता अगाडि पनि चीनले नेपाली वस्तुहरूलाई 8000 जति वस्तुहरूलाई शून्य भन्सार दरमा आयात गर्ने सुविधा दिएको हो। अब स्वतन्त्र व्यापारको सन्धि गरियो, सम्झौता गरियो, त्यो लागू भयो भने अहिले चिनिया वस्तुहरूलाई नेपालले भन्सार लगाइराखेको छ। नेपाली वस्तुहरूलाई एक हिसाबले शून्य भन्सार दरमा चीनले आयात गर्ने सुविधा दिइरहेछ। यस हिसाबले त नेपाली वस्तुहरूको झन् प्रतिस्पर्धा गर्न सक्ने क्षमता त कम हुन्छ नि
होइन, यस्तो छ, जस्तो अहिले 8030वटाको हाम्रो जिरो ट्यारिफमा गइरहेछ।
हो।
यो हामीलाई मात्र होइन, चिनले सबै आफ्नो छिमेकी सबैलाई दिइरहेछ।
ले सबै विकासोन्मुख देशहरूलाई दियो। हजुर,
अब त्यसलाई पनि हामीले त कार्यान्वयनमा र त्यसलाई चाहिँ अझ इम्प्लिमेन्टेसनमा ल्याउन सकिरहेको छैन।
हो
एउटा त उनीहरू भन्छन् हार्मोनी कोड 8 डिजिट छ, हाम्रो नेपालको 6 डिजिट छ। अब या त हाम्रो एक्सपोर्ट हुनेलाई हामीले 8मा ल्याउनु पऱ्यो, या उनीहरूलाई भनेर हाम्रो एक्सपोर्ट हुनेलाई 6मा ल्याउनु पऱ्यो। यो व्यापार घाटाको लागि अलिकति हामीले चाहिँ नि यो डेफिसिटलाई सुधार गर्ने हो भने होइन।
हो,
त्यस कारणले तपाईँले भनेको यो फ्री अबको सबै ठाउँमा त्यो त फ्री ट्रेड हाम्रो भए पनि त्यसमा अब यो जहाँ पनि डब्लुटिओदेखि नर्म्समा सबैमा छ, कुन कुनमा के गर्ने भने त्यो त चेकलिस्टहरू त प्रावधानहरू त्यो त भइहाल्छ।
त्यो आफ्नो प्रावधान लागू गर्न सकिन्छ। हजुर,
तर के भने अहिले चिन भनेको चिज अहिले के भइरहेछ भने पहिला उनीहरू सबै संसारको ठुलो उत्पादक र संसारको ठुलो म्यानुफ्याक्चर र संसारको ठुलो एक्सपोर्टर।
हो
अब यिनीहरूले 5 वर्षभित्र संसारमा 10 ट्रिलियन युएस डलरको सामान आयात गर्न लाग्छ भनेर they are the one of the biggest importer पनि भइसक्यो। र 5 वर्षभित्र उनीहरूले 500 अरब 500 बिलियन हो युएस डलरको बाहिर लगानी गरिरहेछ।
हो।
र 5 वर्ष 10 करोड चिनिया चाहिँ नि पर्यटक बाहिर जान्छ, जुन कि हाम्रो नेपाललाई तिनटै आवश्यकता छ। एउटा चिनिया लगानीले नेपालको बजेटभन्दा बाहिर त्यो पनि होइन टाढा देशमा लगानी गरिरहेछ। हामीले छिमेकी भएर super power, second economy super power भएर न चिनले हामीलाई अहिलेसम्म ठुलोमा कुनैमा हामीले लगानी ल्याउन सकेछ, न नयाँ मेगा प्रोजेक्ट ल्याउन सकेछ।
यसमा श्रेष्ठज्यू, जस्तो तपाईँले भनेकै सन्दर्भमा नेपालको लागि त स्वतन्त्र व्यापार सम्झौताभन्दा बिपा सम्झौता गरेर चिनिया लगानीलाई यहाँ आकर्षित गर्न आवश्यक थियो नि होइन? त्यसतर्फ तपाईँहरूले सरकारको ध्यान आकर्षित गराउन कोसिस गर्नुभयो, त्यो चाहिँ हुन सकेन।
होइन, यहाँ सरकारलाई यो तपाईँको भारतमा बिपा सम्झौता भएको होइन त, खै त कार्यान्वयन भएको।
हो,
त्यसै कारणले पहिला त यहाँ के हुनु पर्यो भने हाम्रो राजनीतिक
होइन, कार्यान्वयन त यहाँले भन्नुभयो जस्तो हो, यो पार्वन जुन सम्झौता चिनसँग भयो त्यो पनि त कार्यान्वयन हुन धेरै समय लाग्छ यसमा नि, तर बाटो त खुल्थ्यो नि।
होइन, राजनीतिक होइन त्यो चाहिन्छ, धेरै समय लाग्छ होइन। अब हामीले त यो बिपा सम्झौता लगानी किन यिनीहरूको अब लगानी हामीलाई यो सानो तिनो चिनको लगानी आएर हामीलाई मेगा र ठुलो लगानी भए मात्रै हाम्रो अलिकति देशको इकोनोमिकलाई तपाईँले भने अब हामीले संसारले एउटा म चिनिया कार्यक्रममा जाँदाखेरि चेम्बरबाट जाँदाखेरि त्यहाँ इभन युरोप आज विकसित देश होइन, त फ्रान्स भनौँ, इटली भनौँ, उनीहरूको आफ्नो प्रेजेन्टेसन गरेर उनीहरू कहाँ लगानी गर्न आऊ भनेर उनीहरू समय मागिरहेछ।
हजुर, हो हो।
भनेपछि अब त्यति सबै देश चिनको पछि छन्, चिन सबै देशको छन्। हामीले न चिन नेपालमा हुन सक्यो न नेपाल चिनलाईबाट केही गर्न सक्यो।
अब यसमा चिनिया उद्योगिक व्यवसायहरू तपाईँहरूसँग कुराकानी हुँदा पहिले पनि अहिले भ्रमणको बेलामा उनीहरूको नेपालमा लगानी गर्ने इच्छा देखिन्छ श्रेष्ठज्यू, अथवा यो चिज भइदियो भने हामी लगानी गर्छौँ भन्ने जस्ता भनाइहरू छन्?
होइन, यो चिज भन्दा पनि फेरि दोहोरिन्छ त्यही अघि भनेको राजनीतिक स्थिरता र लोड सेडिङमै मलाई मार पर्छ जस्तो लाग्छ। किन जुन हिसाबले चिनिया अहिले पर्यटक बढ्यो, पर्यटक साथसाथै यिनीहरू सबै यहाँको सिचुएसन, यहाँको लगानी गर्ने र नेपाल आएपछि सबैलाई यहीँ केही गरौँ भन्ने जुन यिनीहरूलाई उत्साह उमङ्ग बढेको छ, जुन यहाँको हाम्रो हस्पिटालिटी, हाम्रो व्यवहार हेरेर र नेपालको अपर्च्युनिटी यिनीहरूले देखिरहेछ कि नेपाल भनेको यस्तो बिचमा छन्, जुन के संसारका ठुला देश छन्, यहाँ उत्पादन गरेर एउटा अब भन्न त हुँदैन, हामी लिस्ट डेभलपमेन्ट कन्ट्री, लिस्ट डेभलप कन्ट्रीको हिसाबले पनि हामीलाई जुन एक्सपोर्टमा बेनिफिट भइरहेछ, इम्पोर्टरलाई सुविधा भइरहेछ, त्यो उनीहरूले बुझिरहेछ। यहाँ कुरा हुन्छ कहिले कहिले त हामी यस्तो व्यस्त हुन्छौँ बाहिरका विदेशीहरूसँग कुरा गर्दाखेरि, कहिले टाइम नभएर लन्च र डिनरमा पनि हामीले खुवाउनु टाइम नभएर कहिले ब्रेकफास्ट र टिफिनमा पनि हामीले मिटिङ गरेर हामीले गरिरहेछौँ। तर मलाई पनि के लागिरहेछ भने आएर मिटिङ गरेर कुरा भएर फर्केपछि अब यहाँबाट कसले नेपालको बारेमा अखबारले होला, यो अघि भने चाहिँ नेटहरूबाट हेरेर नेपालको सिचुएसन र नेपालको हेरेर नआउने हो कि, जुन अहिले प्रधानमन्त्रीको 3 ठाउँमा व्यवसायी सम्बोधन उहाँले गर्नुपर्ने भयो नेपालको अपर्च्युनिटीबारे, नेपालको लगानीको बारेमा, र उहाँले ऐन नियम कानुनदेखि सबै भन्नुभयो। त्यो भएर उत्साही भएर सबै ठाउँमा छ। हामीले त कार्ड एक्सचेन्ज र सबैसँग कुरा गरेर अहिले मेल आइरहेकोमा एकदम सबै उत्साह छ। तर अब यसलाई चाहिँ नि अब कसरी यसलाई चाहिँ नि लगानीमा परिणत गर्ने भन्ने एउटा ठुलो हामीलाई च्यालेन्ज छ। अब त्यो सानोतिनो त्यो होटेल रेस्टुरेन्ट यिनीहरू आएर त्यसलाई त बन्दै गर्नुपर्छ भन्छु म त। त्यो त यहीँकै हामीले नि नेपालीहरूले सकिरहेछ नि। अब यसलाई चाहिँ नि कसरी हुन्छ, एउटा त इन्फ्रास्ट्रक्चरहरू यसको लागि एउटा मेन भनेको त्यो जुन हामीले ट्रान्जिटको कुरा भयो तपाईँलाई भने सही, त्यसपछि ब्याङ्कका कुराहरू भए, त्यो भएपछि पनि लगानीमा अलिकति वृद्धि होला कि र विश्वास पनि आउला कि।
जस्तो अब लगानी गर्ने त चिनिया लगानीकर्ता नेपाली लगानीकर्ता एक्लै गर्लान्, सहकार्यमा गर्लान्, होइन होइन सरज्यू? अब त्यसमा सहकार्य गर्नेतर्फ नेपाली उद्योगी व्यवसायीहरू सक्रिय रूपमा अगाडि आउन नसकेको अथवा उनीहरूको चाहना बमोजिम त्यो लेभलमा आउन नसकेको त्यस्तो अवस्था हो कि देशकै अवस्थाले हो?
होइन, नेपाली आज नेपालीहरू मै हामीलाई बोलाउँदा हाम्रो सबै अरू साथीहरू पनि सबै यसपालि हामीले 35-35 जना गएकोमा अब कोही कसो, तर केहीमा 99% त त्यहाँ लगानी हुन्छ, मेरो त्यहाँ रिलेसन बढाउँ भनेरै गएका हुन् नि।
हजुर,
हाम्रो तर्फबाट हाम्रो कोसिस, हाम्रो मेहनत नेपालको अपर्च्युनिटीबारे हामीले भन्न छोडेका छैनौँ र हाम्रो कुरा र त्यहाँ भेटेपछि नेपाल नआउने नेपालको पर्यटनको कुरा गरौँ, चाहे त्यो एग्रिकल्चरको कुरा गरौँ, चाहे त्यो हाइड्रोको कुरा गरौँ, चाहे त्यो माइन एन्ड मिनरलको कुरा गरौँ।
हो,
अब एउटा अब अस्ति जस्तो एउटा सिमेन्टको आयो, त्यो हामीले छोडेका छैनौँ। तर नेपालको अझ परिस्थिति स्थितिलाई सबैले अब हामी पनि भन्दा केही सुधार होला नि, अब सुधार होला भन्ने त्यो सबैको दिमागमा सुधार होला, आउला, सुधार होला, गरौँलामै परेको हो कि जस्तो पनि लाग्छ मलाई,
पर्ख र हेरकै अवस्था हो अहिले।
अवस्था हो कि जस्तो लाग्छ। तर जुन हिसाबले उनीहरूले इन्ट्रेस्ट देखाएको छ, हामीले उनीहरूको सबै मेलमा हामीले त नि यो यो देशमा यति लगानी गरेको छौँ, यो यो देशमा हाम्रो यतिवटा हाइड्रो छ, यो यो देशमा हामीले यतिका एग्रो गरिरहेछौँ, यतिवटा देशमा हामीले पर्यटनको गरिरहेछौँ भनेर जुन उनीहरूले आउँछ कुरा र मेलहरू, त्यो अनुसारमा यो यो देशमा चाहिँ हुने, यो देशमा चाहिँ नि नेपालमा किन नहुने त भनेर अब आशा छ यसपालि जुन 10 बुँदे र 15 सहमति जोइन्ट स्ट्यान्ड, यसलाई चाहिँ नि अब नेगेटिभ होइन कि राजनीतिकको डिस्प्युटबाट होइन कि यो इकोनोमिक डिप्लोमेसी लिएर इकोनोमिक विस्तार गर्नको लागि चाहिँ नि सबै पार्टीहरूको, सबै जनताको, तपाईँ हामी सबैको प्रतिबद्धता चाहिन्छ जस्तो।
जस्तो एउटा पार्वणको कुरा गर्दा श्रेष्ठज्यू, नेपालमा अब चिनिया यातायातको सेवाहरू अब अहिले समुद्र त टाढा भयो, 3000 किलोमिटरभन्दा माथि, जुन सडक यातायातलाई चिनिया भूमिसम्म त आइसक्यो, नेपाली भूमि हाम्रा विभिन्न सहरमा जाने विभिन्न नाकाहरूमा त्यसको यातायातको विकासमा जोड दिन आवश्यक थियो होइन?
3000 छ
छ। र चिनसँग कुरा गर्दा पनि त्यसतर्फ सहयोगको आशा राख्नु उचित हुन्थ्यो होइन?
होइन। अब त हामीले चिनसँग आशा भनेकै पहिला इन्फ्रास्ट्रक्चर हाम्रो चाहिँ नि बाटो र अब रेलमार्ग पनि अस्ति कुरा भयो, सायद यो रेलमार्गबाट गर्दाखेरि उनीहरू पनि चाइनामा बसेपछि हामी चाहिँ नि पोखरा र लुम्बिनी मजाले पुग्यौँ भन्ने जुन एउटा ढुक्कको वातावरण।
हजुर,
र भोलि तपाईँले 3000 किलोमिटर जुन टाढो छ, भोलि त्यहाँबाट ट्रेनबाट हामी कहाँ ट्रेनमा त्यो चाहे त्यो भोलि आएर फ्युलको कुरा भइरहेछ, हाम्रो सामानहरूको त्यो रेलबाट आइदियो भने त कस्ट त धेरै कम्पिटेटिभ पर्छ।
तर हाम्रो तयारी पनि हुनु पर्यो।
हाम्रो मैले अघि नै तपाईँले नै उताको सबै सहमति यो सबै हाम्रो तर्फबाट उताको तर्फबाट सबै ठिक भयो। अब सबै जे जस्तो गर्नुपर्ने हाम्रो तर्फमा हुन्छ र हामी आफै यसमा चाहिँ नि हामीले चाहिँ अस्ति अनुरोध पनि गरेछौँ र हामीले पनि यो पहल भयो भएन के भइरहेछ भनेर सरकार तौरले हरेक महिना हरेकमा चाहिँ नि यसलाई चाहिँ नि चाहे त्यो अस्ति इन्डियामा भएको हाम्रा सहमति र कुराहरू हुन्, चाहे त्यो चाइनामा भएको या कुनै पनि देशमा र कुनै पनि चिजको लागि चाहिँ यसलाई चाहिँ फलोअप चाहिँ नि भइरहेको हुनुपर्छ भन्ने हाम्रो चाहिँ नि एउटा मागै हो।
अलिकति काम सुरु हुन्छ अनि बिचमा ठ्याप्पै रोकिने अवस्था हो होइन नेपालको। पछि एउटा निरन्तर प्रयास प्रतिबद्धता देखिँदैन।
होइन, काम पनि सुरु हुन्छ, फेरि यो कताबाट कसको आफ्नो इन्ट्रेस्टले गर्दाखेरि पनि अब सबैले आफ्नो व्यक्तिगत भन्दा देशको इन्ट्रेस्टलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ।
अब अहिले अलिकति उद्योग व्यवसाय सञ्चालन गर्न चाहिँ विभिन्न समस्याहरू आयो। अब उद्योग खोल्नुभन्दा व्यापार गर्नु फाइदा भनेर उद्योगिक व्यवसायहरू त्यसतर्फ बढी लागेको देखिन्छ। श्रेष्ठज्यू, अब तपाईँहरूको हुन त चेम्बर त अब व्यवसायिक,
होइन, अघि नै मैले भने तपाईँको, मैले अघि तपाईँले अघि भने नि पहिला ठुलोबाट अब सानो गरौँ भन्ने हुन्थ्यो, पहिले जवान जवान सानोबाट बढाउँदै ठुलो जाउँ भन्थ्यो, अब उद्योगबाट व्यवसाय, व्यवसायबाट फेरि अब के गर्ने भनेर अब व्यवसायहरू पनि चिन्तितमा छन्। अब आजकल त धेरैका छोराछोरी बाहिर भइसके होइन, अब त्यस कारणले सबैले बिस्तारै बाहिरतिरै गएर गर्ने भए पनि सोचेका छन्।
हजुर,
अब यस्तो भयो भने तपाईँले भने उद्योगबाट व्यवसाय, व्यवसायबाट पनि अझ के गर्ने भन्नेमा आइसक्यो।
उद्योग स्थापना गर्न समस्या भयो, व्यापार, व्यापारबाट पनि
व्यापारबाट पनि अब विभिन्न यो सरकारी आफ्नै समस्या यो सबैले गर्दा पनि सबैलाई समस्या छ।
सरकार र तपाईँहरू बिच श्रेष्ठज्यू कस्तो विश्वासको वातावरण हो कि शङ्काको स्थिति हो, अथवा नेपाली समाजले तपाईँहरूलाई कसरी हेरेको देख्नुहुन्छ?
होइन, अझ होइन, अहिले पनि जुन मैले अघि पनि फेरि जाउँ, सरकारसँग कुरा गर्दा अहिलेको जुन पहिलाभन्दा चाहिँ नि कुरा गर्न र बुझ्न र बुझाउन र विश्वास र कुरामा धेरै सहजीकरण, सरलीकरण र सहज भइसकेका छन्। चाहे त्यो आजकल त मोबाइल भएकोले डाइरेक्ट कुरा पनि गर्न समस्या त्यो चाहिँ नि राम्रो भएछ।
हजुर,
तर त्यही पनि कता न कता यो विश्वासको चाहिँ नि ट्रस्ट चाहिँ नि अलिकति त्यहाँ कहाँनिर चाहिँ नि पर्खाल लगाइरहेकै जस्तो लाग्छ। यदि त्यो पर्खाल हट्यो भने सबै समस्या हट्यो जस्तो।
त्यो पर्खाल अझै छ।
अलिकति त्यो 14 इन्चीबाट 9 इन्ची आयो होला, 9 इन्चीबाट अझ करिब त्यो अझ बाँकी छ, 4 इन्ची भए पनि बाँकी छ।
त्यो हटाउन भूमिका कसको, तपाईँहरूको कि सरकारको?
त्यो अब जे भए पनि माग्ने भन्दा दिनेको हात ठुलो हुन्छ नि, त्यो त सरकारकै हुनु पऱ्यो नि।
हजुर, एउटा अब यो उद्योग र उत्पादनमा अलिकता तुलनात्मक लाभको सिद्धान्त अपनाएर अगाडि बढेका राष्ट्रहरू पनि छन् होइन श्रेष्ठज्यू? जस्तो एथियोपियाले जुत्तामा व्यापक उत्पादन गर्यो तुलनात्मक लाभको सिद्धान्तमा, रुवान्डाले गार्मेन्टतिर एउटा त्यसलाई विशेष प्राथमिकता दियो, अब बङ्गलादेशले पनि गार्मेन्टलाई दियो।
गाह्रो
यो नेपालमा गर्न सक्ने स्थिति देखिन्छ कुनै विशेष क्षेत्रलाई प्राथमिकतामा राखेर?
होइन, तपाईँले नगरेको होइन नि। यो आज कार्पेट एक्सपोर्ट एकताका त्यो कसले ल्याएको थियो? निजी क्षेत्रले ल्याएर एक्सपोर्ट त्यतो गरेको होइन। आज पर्यटनको विकास कसले गर्यो होइन?
तर हजुर
आज तपाईँको यही गार्मेन्टको अब यो जुन तपाईँले भन्नु नि बङ्गलादेशले चाइनासँग कम्पिटिसन गर्नलाई बङ्गलादेशको त्यहाँको सरकारले पनि त्यहाँको व्यवसायीहरू पनि मिलेर चाइनामा ठुलो गार्मेन्टको चाहिँ नि यिनीहरूको मेन मार्केटमा एक फ्लोर पुरै रहेर आफ्नो सोरुमहरू खोलेर बसेछ।
हजुर
भनेपछि म पनि त्यो हेरेपछि छक्क, बङ्गलादेशले चिनसँग कम्पिटिसन गर्नलाई त्यहाँ सोरुम खोलेर बसेछ बेजिङमा। भनेपछि यहाँले भनेपछि हामी केमा जाने त एक्सपोर्टलाई हामी एउटा प्रायोरिटी राखेर र त्यसलाई चाहिँ इन्सेन्टिभ पनि दिनु पर्यो।
हो, 1 लाखको एक चिज, 5 लाखको एक चिज निर्यात गरेर त भएन।
तपाईँले होइन, तपाईँले अघि भने जस्तै इन्सेन्टिभहरू त्यही गार्मेन्टमा बङ्गलादेशमा कति पर्सेन्ट इन्सेन्टिभ सरकारले दिइरहेछ, इन्डियाले कति दिइरहेछ, भियतनामले कति दिइरहेछ, इन्डोनेसिया, त्यो इन्सेन्टिभ भनेको त एक्सपोर्टर लिने हो नि, उसले आफ्नै प्रडक्टमा घटाएर त्यो इम्पोर्टरलाई त कम्पिटेटिभ गराउने हो नि।
हजुर हो,
हामीलाई त्यो 2% इन्सेन्टिभ दिनलाई पनि लिनलाई पनि धेरै गाह्रो भइरहेछ। त्यस कारणले सरकारले पनि आज चाइनाले त आफ्नो कुनै कुनै एक्सपोर्टमा 17% दिइरहेछ
नगद अनुदान
मतलब त्यो जुन एक्सपोर्ट गरेको बाबत त्यो इन्सेन्टिभमा पनि आउनु पर्यो।
एक्सपोर्ट गरेको बापतको, हजुर,
सबै त्यो यो हामीले चाहिँ नि अरू देशको पनि हेर्नु पर्यो, त्यो हामी कहाँ पनि अमल गर्नु पर्यो, त्यो अनुसारको व्यवसाय पनि एउटा तयार हुनु पर्यो। दुइटै छ। सरकारले ल हामीले चाहिँ नि यो छ, यसरी हामीले तिमीहरूलाई गर्दैछौँ र तपाईँहरू चाहिँ तयार भएर यो गर्नु पर्यो भनेर त्यो विन सिचुएसनमा हुनु पर्यो,
प्रतिबद्धता देखिँदैन, होइन?
हुनु पर्यो।
हुनु पर्यो। अब अहिले यहाँले प्रसङ्ग उठाउनुभयो कार्पेटको।
हजुर,
अब कार्पेट एकचोटि धेरै माथि गयो, फेरि तल ओर्ल्यो, विभिन्न यो गुणस्तरका समस्याहरू आए।
पस्मिना पस्मिना
अब यसमा अब अहिले अमेरिकाले 66 नेपाली वस्तुलाई भन्सार रहित सुविधा दिएको छ, त्यसको फाइदा लिन सक्ने स्थितिमा छन् नेपाली व्यवसायहरू?
होइन, मेन त पहिला हामी सबैले त्यो ड्युटी फ्री भएपछि सबैले गार्मेन्टको सोचमा थियो। अब गार्मेन्टमा चाहिँ नि त्यो जुन 66मा चाहिँ नि अलिकति डिबेट भइरहेछ, छ छैन भन्नेमा धेरैले चाहिँ छैन भनिसकेछन् त्यो लिस्टिङमा।
हजुर, हो,
अब त्यही पनि त्यो 66 आइटममा पनि एउटा अब त्यहाँको अमेरिकन सरकारले त्यो मान्छे अस्ति पनि टोली आएको थियो। अब उनीहरूको नर्म्सहरू र के छ 180 भित्रमा सबै गर्ने त्यस छ।
धेरैवटा नर्म्सहरू छ।
अब त्यसको लागि हामी पनि तयार हुनु पर्यो र यो अपर्च्युनिटी हामीले ग्र्याब गर्नु पर्यो।
हजुर,
र ग्र्याब गरेर हामीले जसरी अघि तपाईँले बङ्गलादेशको कुरा गर्यो, आज इन्डोनेसियाको कुरा गरौँ, भियतनामकै कुरा गरौँ, उनीहरूसँग पनि हामीले सिकेर र उनीहरूको पनि सरकारी तौरले कसरी यिनीहरूलाई मोनिटरिङ गरिरहेछ, कसरी सुविधा दिइरहेछ, यो सबै कुरा बुझ्नु पर्यो।
सहुलियत दिइरहेछ,
त्यो व्यवसायले पनि कसरी गर्नु पर्यो, यो सबैको चाहिँ नि एउटा संयुक्त गरेर जानुपर्छ।
संयुक्त प्रयास चाहियो। हस् श्रेष्ठज्यू, हाम्रो निर्धारित समय सकियो, हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्।
हस्, धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। यो कार्यक्रममा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।